साथीहरू नमस्कार, म चाहिँ अहिले केही काम परेर कुम्दा जाँदैछु। सो मेरो चाहिँ कुम्दामा थोरै केही काम छ, त्यसकारण म चाहिँ कुम्दा जान लागेको। सो हेलो गाइज, बवाल छ भ्यू। सायद एक घन्टा लाग्छ होला मलाई त्यहाँ कुम्दा पुग्न। उतै मौकामा चौका हान्न लागेको छु गाइज। फेरि म उतै नेट पनि चलाउनु छ नि त थोरै, त्यसैले नेट पनि चलाउनु छ थोरै। अनि उतै फेरि त्यसमा एउटा थोरै काम परिरहेको छ गाइज, म त्यसैले त्यहाँ कुम्दा जाँदैछु गाइज। सो कुम्दा जाने बाटो चाहिँ यो देख्न सक्नुहुन्छ, यो बाटो यस्तो छ होइन, मोटर बाटो खनिएको छ र यो मोटर बाटोमा थोरै केही प्रब्लमका कारण चाहिँ हिँडेर जानुपर्ने हुन्छ कुम्दासम्म। यता लिम्कासम्म चाहिँ बबालै छ बाटो होइन, एकदम ढुक्क ल्याए हुन्छ जुनसुकै गाडी ल्याएर पनि। लिम्काबाट यता कुम्दा जानलाई चाहिँ अलि बाटोको प्रब्लम, बाटोमा होइन बर्खाको कारण केही ओधिएर भत्किएको हुनाले यता अलि असम्भव छ जान गाइस। पुल पनि बनाएको छैन, गाह्रो छैन खोला, त्यसमा पुल पनि छैन, त्यसकारण यता सवारी साधन चाहिँ ल्याउन अलि सकिन्न। पैदल जानलाई चाहिँ एकदम बवाल छ बाटो गाइस होइन, कुम्दासम्म जानलाई बवाल छ। यो बाटो भएर जुम्ला होइन, साइगौरीसम्म जाने बाटो गाइस। यसमा हजुरहरूले सकेसम्म घोडा ल्याउनु पनि सक्नुहुन्छ, सायद घोडा ल्याउनु पनि सक्नुहुन्छ गाइस यो बाटो होइन, बाटो बवाल छ। यताको भ्यू गाइस, यहाँबाट देख्ने भ्यू, ऊ यताको भ्यू चाहिँ देउराली जाने हो गाइस, साइको ठाकुरजी तीर्थस्थल जाने बाटो। डाँडा बाटो चाहिँ यही डाँडाबाट छ उँभो, गोरेटो बाटो बवाल छ गाइस। यो डाँडाबाट जानुपर्ने हुन्छ। अनि जुम्ला जानलाई त यही बाटो भइहाल्यो। यो बाटो गएपछि गाइस, यो बाटो हुँदै चाखुरे पर्यटकीय क्षेत्रसम्म पुग्न सकिन्छ गाइस। यो बाटो चाहिँ पुल छ तल खोला, गोरेटो बाटोको पुल हो गाइस। अनि सडकको बाटो चाहिँ यता भित्र छ, थोरै भित्र। सो गाइस मलाई त डर लाग्यो नि, अब्बुई के हो यार, आजकल त सुक्खामा पनि यत्रो ढुङ्गा झरेछ त रोडबाट, यस्तो छ गाइस। त्यही भएर रोडबाट ढुङ्गा झरेछ, थोरै डर पनि लागिरहेछ। सो बाटोको अवस्था आजसम्म बवाल छ। बाटो जुम्लासम्म पुग्छ, छिट्टै पुग्छ भन्ने आशा गरेको छौँ र हाम्रो स्थानीय सरकारले जोडजाड दिइरहेछ, कोसिस गरिरहेछ हाम्रो स्थानीय सरकारले होइन, कोसिस जारी नै छ। र यस्ता सानतिनो बाटाहरू भत्किएका छन्, यो चाहिँ थोरै बनाएर चाहिँ हामीलाई जुम्लासम्म हाम्रो स्थानीय सरकारले पुर्याउँछ भन्ने मलाई आशा लागेको छ। आशा गरौँ होइन, हेरौँ। अब चुनाव हुँदैछ अरे, चुनाव भएपछि के हुन्छ हेरौँ। चुनाव भए पनि जानु त पर्ने हो जुम्लासम्म यो पदमार्ग। सो गाइस म चाहिँ गोरेटो बाटो हुँदै जान लागेको होइन, मोटर बाटो छोडेर। सो म चाहिँ गोरेटो बाटो यो पुल तरेर जाँदैछु गाइस। म चाहिँ पुलमा आइसकेँ गाइस। यो चाहिँ गोरेटो बाटोको ट्रस्ट पुल भन्छ, के भन्छ खासै मलाई थाहा त भएन, तर मैले चाहिँ जानेको ट्रस्ट पुल है। ट्रस्ट पुल तरेर म चाहिँ कुम्दातर्फ सरर जाँदैछु गाइस। सो थोरै उकाली चढ्नुपर्ने हुन्छ। अब यहाँदेखि चाहिँ गोरेटो बाटोको उकाली चढ्नुपर्ने हुन्छ। सडक मोटर बाटो गए त थोरै थोरै उकालो काट्नुपर्ने हुन्छ। हामी चाहिँ मान्छे हिँड्ने गोरेटो बाटो भएर जान लागेको, त्यसैले उकाली चढ्दैछु गाइस। सरर गाइस म चाहिँ उकाली लागिसकेँ। सो पहाड हो गाइस, पहाडमा त उकाली ओह्राली गर्नै पर्यो नि होइन।
तराईको जस्तो समथर भूभाग छैन, हाम्रो त पहाड पर्यो, पहाडमा डाँडा काँडा त अवश्य नै भइहाल्छ। त्यसैले म चाहिँ उकाली लाग्दैछु गाइज। फाइनली गाइज म चाहिँ मोटर बाटो उस्किसकेँ। सो यताको चाहिँ मोटर बाटो, यताको चाहिँ गोरेटो बाटो। यो बाटोलाई छोडेर यहीँ बिदाई गरेर म चाहिँ गोरेटो बाटो समातेर ल्याम्फ्याङ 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 गरेर म चाहिँ उकाली लागिहालेँ गाइस। सो यही हो उकालीको बाटो, देख्न सक्नुहुन्छ पहाडको बाटो डेन्जरै छ। हामी त बानी परेको हो गाइस, हामीलाई त इजी लाग्छ र बानी नपरेको मान्छेलाई चाहिँ एकदमै गाह्रो अनि हार्ड पनि हुने गर्छ है यो बाटो गाइज। म चाहिँ स्या स्या गर्दै उकालीमा लम लम पारेर उकाली जाँदैछु गाइज। सरर देख्न सक्नुहुन्छ उकालीको बाटो। कहीँ छ गौडा होइन, सिडी जस्तो भएर बसेको माटो ढुङ्गालाई चढेर म चाहिँ ल्याम्फिङ ल्याम्फिङ गर्दै जङ्गलको बाटो भएर म चाहिँ घुम्दै जाँदैछु गाइस। सरर देख्न सक्नुहुन्छ गाइस बाटोको अवस्था र हालत यस्तो उकाली छ। त्यसैमा स्या स्या गर्दै म चाहिँ अघि लाग्दैछु गाइस। सो फाइनली घामले गर्दा अलिकति नमजा नरमाइलो लागेछ गाइस। सो फाइनली केही छैन, हामी चाहिँ यस्तो भएर यो बाटो भएर यसरी हामी चाहिँ यसरी यसरी हिँडिरहेको छु गाइस यो बाटो होइन गाइस। फाइनली गाइस सो उकालीको चिप्लो बाटो भनेर त नमिल्ला, उकालीको धुलो बाटो स्या स्या गर्दै म चाहिँ अगाडि अगाडि जाँदैछु सरर गाइस, जङ्गलको बिच होइन म चाहिँ जाँदैछु गाइस। यो चाहिँ आयो हामी चाहिँ चुप्ने डाँडी भन्ने ठाउँ। यो चाहिँ यहाँ थाकेर आएपछि बस्नलाई बनाइएको चौतारी दुई दुईवटा छ गाइस। सो फाइनली म चाहिँ चौपाटीमा बसिसकेँ। के साह्रो गर्मी भएको यार, राइट, साह्रै गाह्रो पो हुँदो रहेछ है। पानी तिर्खा पो लाग्यो, पानी छैन। अब यहाँ उता त खोला छ, सस गरेको त सुनिन्छ, भरे के गर्नु गाइस। यो चाहिँ फोहोर पानी भएपछि त खाना नमिल्ला। सो फाइनली गाइस म चाहिँ जाँदैछु अगाडि। फाइनली गाइस सो म चाहिँ अहिले आधी बाटो आइसकेँ गाइस। यहाँ देख्न सक्नुहुन्छ पछाडि बवाल घर, लोकल पाराको लोकल घर गाइस। यस्तो घर कसैले देख्नु भएको के बवाल छ हेर्दा नि बवाल, भ्यू पनि बवाल, घर पनि बवाल। त्यो घरको पछाडि तल म जाँदैछु गाइस। स अन्नबाली जाउँ गाइस। सो बवाल छ, हरियाली भइसकेको छ जाउँ। सो म चाहिँ यता हरियाली जौको बिचमा ल्याम्फ्याङ ल्याम्फ्याङ गरेर हिँड्दैछु। सो लोकल पाराको घर गाइस, लोकल दिमागले बनाएको गाइस। म चाहिँ आधी बाटो आइसकेँ, एक्लै हिँड्दा साह्रै नमजा पो हुँदो रहेछ गाइस, एक्लै छु।
फिलै अर्कै हुँदो रहेछ गाइस एक्लै हिँड्दा। सो केही छैन, कुनै दिन ल्याएर आउँछु साथी। सो गाइस, म चाहिँ घर पुगिसकेँ। म चाहिँ यहाँ घरसम्म आएको कुम्दा, म चाहिँ पुगिसकेँ गाइस। यो चाहिँ भित्र जाने सिँढी, भर्याङ खडगडी भन्छ हाम्रो भाषामा। म चाहिँ आइसकेँ गाइस। सो फाइनल्ली यताभित्र ताला लगाएको छ गाइस। म चाहिँ ताला खोल्छु। कुन चाबी हो यार यो, के हो? एक्सियल भनेको छ, एक्सियल। यो पनि एक्सियल नै रहेछ। एउटा ताला तल छ गाइस, अर्को माथि। सो म चाहिँ निक्ल्न लागिसकेको छु। थोरै रुवाखोकीको प्रब्लमले गर्दा म चाहिँ अहिले भोइस चाहिँ स्वर चाहिँ अर्कै अर्कै आइरहेको छ गाइस, तर केही छैन। हिजो राति भाइको बिहे हेर्न गएको, बिहे हेर्दाखेरि थोरै थोरै धुवा धुलो अनि जाडोले हानेर चाहिँ अलि प्रब्लम आइरहेछ, अँध्यारो छ गाइस। म चाहिँ सो फाइनली गाइस म चाहिँ यो लिन आएको। म चाहिँ आएर पनि पुगिसकेर पनि निकालिसकेँ गाइस भित्रबाट। So finally guys, last time finally म चाहिँ कुम्दामा पुगिसकेँ। मेरो भिडियो हेरेर फुल वाच गर्नुहुने हजुरहरूलाई भेरी भेरी thank you, धन्यवाद। म यस्तो यस्तै भ्लगहरू, नयाँ नयाँ भ्लगहरू फेरि फेरि ल्याउने गर्छु र हेरिदिनु होला र सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नभुलिदिनु होला र राम्रो भए पनि नराम्रो भए पनि कमेन्ट चाहिँ गरिदिनु होला। So bye bye.